स्वागत मन्तव्यको क्रमलाई
शुभकामना आदान प्रदान, बधाई ज्ञापन, पुस्तक प्रकाशन लगायतका विभिन्न किसिमहरूलाई सम्मान गर्ने कार्यक्रममा उपस्थित भएका छौँ। यहाँहरूको जुन गरिमामय उपस्थिति छ, कार्यक्रममा प्रमुख अतिथिको रूपमा उपस्थित हुनुभएका आदरणीय व्यक्तित्व पोखरा विश्वविद्यालयका उपकुलपति त्यस्तै आदरणीय सर कविन्द्र भट्टराईज्यू अनि यहाँहरूलाई हार्दिक बधाई भन्न चाहन्छु। साथै हाम्रो आदरणीय सर पोखरा विश्वविद्यालयका उपकुलपति श्री वेदराज केसीज्यूलाई पछिल्लो पुस्तालाई अग्रज पुस्ताबाट केही न केही ज्ञान मिल्नेछ, प्रेरणा तथा बधाई ज्ञापन कार्यक्रम आयोजना गरिएको हो। अन्तमा पुनः प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, सम्मानित व्यक्तित्वहरू तथा सम्पूर्ण उपस्थित महानुभावहरूमा सादर नमस्कार गर्दै फेरि पनि स्वागतम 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 भन्दै म मेरो स्वागत मन्तव्य यही अन्त्य गर्छु। धन्यवाद। पुनः सबैलाई नमस्कार।
समय भएको छ। यसको निमित्त अब हामी राष्ट्रगानतर्फ गइरहेका छौँ र
यो मौसम यी फुलहरू तिमी बिना अधुरा छन्। विश्व नेपाली साहित्य महासंघ लुम्बिनी प्रदेशले आयोजना गरेको आजको बधाई तथा यहाँ उपस्थित सबै मान्यजन गुरुहरूमा बधाई छ, बधाई छ, बधाई छ, बधाई छ सम्माननीय गुरुहरूलाई बधाई छ, बधाई छ शिक्षाका ज्योतिहरूलाई बधाई छ, बधाई छ सम्माननीय गुरुहरूलाई। उज्जवल बन्दै जाओस् भन्ने हाम्रो कामना, जीवन उज्जवल बन्दै जाओस् भन्ने हाम्रो कामना, शैक्षिक उचाइमा बढिरहु चाहना, शैक्षिक उचाइमा बढिरहु चाहना। बधाई छ, बधाई छ, बधाई छ शिक्षाका ज्योतिहरूलाई सम्माननीय गुरुहरूलाई।
सम्मान पत्र प्रसाद तिमिल्सिनाज्यू, नेपालगञ्ज 18 बाँके। विक्रम सम्वत 2023 जेठ 11 का दिन महाभारत उपाध्याय र आमा कमला देवी उपाध्यायका कोखबाट जन्म लिई हाल बाँकेको नेपालगञ्ज उपनगरपालिका चरण श्रेष्ठका खण्डकाव्यमा रसविधान शीर्षकमा अनुसन्धान सम्पन्न गरी विद्यावारिधी तहको उच्च प्राज्ञिक उपाधि धारण गर्न सफल हुनुभएकोमा यहाँको सुस्वास्थ्य, दीर्घायु एवं प्राज्ञिक उन्नयनको कामनासहित यो सम्मान पत्र प्रदान।
ल झालले एकदम हो गजब। खोइ यता हेर। ल
ग्लोबल विश्वविद्यालय जयपुर भारतबाट रसायनशास्त्र अन्तर्गत the comparative study of the heavy metal content in different rivers of Nepal शीर्षकमा अनुसन्धान गरी विद्यावारिधी तहको उपाधि धारण गर्न सफल हुनुभएकोमा यहाँको सुस्वास्थ्य, दीर्घायु एवं प्राज्ञिक उन्नयनको कामनासहित यो सम्मान पत्र प्रदान गरिएको छ। विशिष्ट
म्याडमलाई पनि लगाइदिनु पर्छ, म्याडमलाई पनि लगाइदिनुहोस्। नै लगाउनुहोस् लगाउनुहोस्। ल यता हेर प्रवीण सर।
प्रधानमन्त्री आउँदा पनि यत्तिका फोटा खिचिँदैन, भव्य भइरहेको छ।
धन्यवाद। कविता वाचनका निमित्त
हो यहाँ।
रोप्दै फुल बगानमा हरघडी बेली चमेली जुही, भाषा भेष बचाउने पल पल खन्दैछ बाटो उही। हाम्रो शान र मान विश्वभरमा फैलाउने साहसी, चलेका हर पाइला अघि बढुन् होस् सर्वदा उन्नति। चलेका हर पाइला अघि बढुन् होस् सर्वदा उन्नति। बाँकेको इतिहास रच्न साहस गर्दै रह्यो सामना, नेपालीपन झलमली चहकिलो पार्ने गर्यो कामना। भेरीको सपना उजागर गर्यो नेपाल सारा डुली, हाम्रा मार्ग प्रशस्तिका स्वर दियो होस् सर्वदा उन्नति। एउटा मानिस सत्यको समयको गर्दै नयाँ चिन्तन, नौलो ज्ञान छरी सुरम्य जगयो भर्दैछ लाखौँ मन। सारा वस्तु जगत चिन्यो रोसले सज्ञान वाणी चुनी, विद्यावारिधिको सुरम्य फलयो होस् सर्वदा उन्नति। विद्यावारिधिको सुरम्य फलयो होस् सर्वदा उन्नति। थालेका सब कार्यमा सफलता मिल्दै बढ्यो जीवन, ती त झन्झट दुःख दर्द जति छन् निर्मूल पारिकन। छाया छत्र दिने सदा सुजनको पाउँ सदा सम्मति, नेपाली मनको दुवा मिलिरहोस् होस् सर्वदा उन्नति। छाया छत्र दिने सदा सुजनको पाउँ सदा सम्मति, नेपाली मनको दुवा मिलिरहोस् होस् सर्वदा उन्नति। नेपाल।
निमित्त उहाँलाई धेरै धेरै धन्यवाद। अब भने बधाई मन्तव्यको निमित्त म विश्व नेपाली साहित्य लुम्बिनी प्रदेशका सल्लाहकार श्री आफ्नो मन्तव्यका निमित्त म।
विद्यावारिधी उपाधि प्राप्त गर्नुभएका डाक्टर हरिप्रसाद तिमिल्सिना, डाक्टर जगत तिमिल्सिना, डाक्टर कविन्द्र भट्टराईज्यू र डाक्टर राजकुमार थारू उहाँ चाहिँ आउनुभएको छैन। उहाँहरू सबैलाई हार्दिक बधाई ज्ञापन गर्दै तपाईँहरूको जुन एउटा साधना, तपाईँहरूले जुन विद्वत्ता प्राप्त गर्नुभयो, एउटा उच्च उपाधि प्राप्त गर्नुभयो, यसप्रति हामी विशेष रूपमा हामी जिल्लावासी, बाँके जिल्लावासीको लागि एउटा चाहिँ गर्वको विषय हो। तपाईँ डाक्टरभन्दा बढी मेहनत साधना गरेर यो उपाधि प्राप्त गरेको मैले महसुस गरेँ। डाक्टर जगत तिमिल्सिनासँग भर्खर एकछिन अगाडि कार्यक्रम अगाडि मैले कुरा गरेँ। उहाँ गोरखपुरसम्म गएर गीता प्रेसबाट बोराका बोरा किताब ल्याएर उहाँले अध्ययन गर्नुभयो। उहाँले विद्यावारिधी गर्नुभएको जुन 2 वर्षसम्म चाहिँ मलाई तपाईँ देख्नु भएन, 2-3 वर्षसम्म देख्नु भएन, तर म किनभने यसै यो साधनमा व्यस्त थिएँ भन्नुभयो। वास्तवमा उहाँहरूको जुन एउटा कठिन एउटा साधना हो, तपाईँहरूको मेहनत हो, त्यो हामी सबैले नमन गर्नुपर्छ, हामीले गर्व गर्नुपर्छ। र यो हामीले तत्काल सामाजिक सञ्जाल मार्फत उहाँहरूलाई बधाई दिने काम त आफ्नो तर्फबाट हामीले गरेकै थियौँ, तर विश्व नेपाली साहित्य महासंघ लुम्बिनी प्रदेशले यो हामी सबैलाई जुटाएर, एक थलोमा जुटाएर यो बधाई र सम्मान गर्ने औपचारिक कार्यक्रमको जुन आयोजना गर्यो, यो परम्पराको सुरुवात गर्यो, यो वास्तवमा आफैमा महत्त्वपूर्ण छ। यसको लागि म आयोजक लुम्बिनी प्रदेश समितिप्रति हार्दिक धन्यवाद ज्ञापन गर्दै उहाँहरू सबैको गर्व गर्ने, गर्वको अनुभूत गर्ने एउटा अवसर प्राप्त होस्।
प्रतिष्ठान। अब त्यसै गरेर प्रदेशले त्यसै गरी अछामी सेवा गर्ने कार्यक्रम रहेको हुँदा उहाँहरूलाई धन्यवाद। मन्तव्यको क्रमलाई मैले पुनः जोड्न चाहे। विशिष्ट अतिथिको
लुम्बिनी प्रदेशले यस्ता विभिन्न किसिमका साहित्यिक गतिविधिहरू गर्दै आइरहेको छ। यहाँ बाहिरबाट आउने अग्रजहरूलाई सम्मान, यहाँका प्राज्ञ व्यक्तित्व महानन्द सर, शशिराम सरलाई पनि स्वागत र बधाई कार्यक्रम गरिएको थियो। किताबलाई पनि लुम्बिनी प्रदेशले सम्मान गरेको थियो उहाँका लेखकहरूलाई। निरन्तर रूपमा कृतिहरू पनि प्रकाशन भइरहेका छन्। संयुक्त लघुकथा सङ्ग्रह पनि प्रकाशन भएको थियो र मुखको नामबाट दर्पण राखेर कृतिहरू मुखपत्र प्रकाशन गर्ने राम्रो भइरहेको छ। यस्तै विभिन्न किसिमको कार्यक्रम गर्न गइरहेको छ।
केन्द्र कोहलपुरका क्षेत्रीय प्रबन्धक श्री विजय वर्माज्यू हामीहरूको माझमा हुनुहुन्छ, उहाँलाई आसन ग्रहण।
यति सङ्घर्षशील भएर, यति एकत्रित भएर मान्छे लाग्नुपर्छ। जुनसुकै क्षेत्रको पनि विद्यावारिधी हासिल गर्दाखेरि उसले बाहिरी संसारभन्दा आत्मीय संसार, पुस्तकालय संसार, नेटको संसार, त्यो संसारमा चारेर त्यहाँबाट अत्यन्तै महत्त्वपूर्ण कुरालाई चाहिँ निकालेर लिएर आउनुपर्छ। त्यो भएन भने पटक पटक त्यहाँ प्रस्तुत गर्दाखेरि सोधिन्छ, त्यसको प्रविधि सिकाइन्छ र त्यस्तो कठिन काम गरेर यहाँ जो अहिले विद्यावारिधी गरेर सम्मानित हुनुभएको छ उहाँहरूलाई मुरी मुरी अहिलेको भाषामा भन्यो भने क्विन्टलका क्विन्टल बधाई र हार्दिक धन्यवाद टक्राउन चाहन्छु। पनि यहाँ सम्मान गरेर अगाडि बोलायो। अब यसले के गराउँछ भनेर भन्दा विद्यावारिधी नगर्नेलाई त अब महिला नेतृत्वबाट त घचघच्याउने कुरा हुन्छ। तिम्रो भर्खरैको साथीले सम्मान पायो, त्यो मञ्चमा पनि उभिनु भएर हामी त हेरे हेरे, त्यसैले गर्दा तपाईँले पनि गर्नुहोस् भन्ने एउटा ऊर्जा त्यहाँ थपिन्छ भने कुनै पनि पुरुषको अत्युच्च प्रगतिको सन्दर्भमा महिलाको सशक्त भूमिका हुन्छ भन्ने कुरा इतिहास पुराण मात्र होइन, अहिले पाश्चात्य मान्छेहरूले पनि अनुभव गरेका छन्। समाजले उहाँ विद्वानहरूलाई चाहिँ सम्मानित गरेको छ। त्यसै काम बाँकी छ। आजको दिनमा एउटा सानो कुरा फेरि राख्न चाहन्छु। यो सम्मान गर्ने, परम्परा गर्ने काम धेरै राम्रो, तर एउटा काम चाहिँ यो क्षेत्रबाट हुन बाँकी छ जस्तो मलाई लागेको छ। यी सङ्घ संस्थाहरूले मिलेर थोरै पारिश्रमिक छुट्याएर यस क्षेत्रको यहाँका गरिमाशील राम्रा राम्रा काम यी हुन्, अनि यो यहाँको पर्यटकीय क्षेत्र हो, यो यहाँको गतिलो क्षेत्र हो भनेर छुट्टै सानो बुकलेटको रूपमा अनुसन्धान गरेर निकाल्ने काम गरायो भने त्यो धेरै महत्त्वपूर्ण कुरा हुने थियो। तर यो धम्बोजी भनेको के, यो राजा भनेको के, यसले के कुरो जनाउँछ? धम्बोजी गाउँ छ, राजा गाउँ छ भने त्यो गाउँमा गएर हामीले त्यो कुरा निकालेर समाजलाई दिने काम के कैलालीले आएर गर्छ, के दाङले गर्छ वा काठमाडौँले गर्छ र विराटनगरले गर्छ? यहीँका हामीहरूको कर्तव्य हो यहाँ भएका राम्रा कुरा, उहाँहरूको इतिहास परम्परालाई खोजेर यहाँको संस्कृतिलाई माथि उठाउँ। यहाँ भएका अवधिमा, थारूमा, अरू जातिमा भएका संस्कृति परम्पराका कुरालाई उठाउँ। त्यसले गर्दाखेरि हाम्रो पहिचान, हाम्रो अस्तित्व मात्रै होइन, यसले नेपालका साथै अरू देशमा पनि फैलिने मौका पाउँछ। कस्तो हरित कार्यक्रममा चाहिँ यहाँ काफ्लेजी हुनुहुन्छ, उहाँले अगाडि बढाउनु भएको छ। त्यस्ता कार्यक्रमहरूलाई हामीले अगाडि ल्याउँदै त्यो राम्रो हो भन्ने कुराहरूमा मिडियाको माध्यमबाट, बोलीको माध्यमबाट, साहित्यको माध्यमबाट हामीले प्रस्तुत गर्यौँ भने बडा सुन्दर र राम्रो हुन्छ भन्दै म।